अनि तपाईँहरूसित चाहिँ रविजीले के भन्नुभयो?
अब रविजीले त्यही भन्नु, हामी रविजी कोठामै गएर कुरा गऱ्यौँ, आधा घन्टा जति नै उहाँसँग बस्यौँ। अरू कुरा ठिकै छ। उहाँले चाहिँ उहाँको त्यही हो कुरा, मलाई स्थानान्तरण किन गरिएन अदालतको अनुमति हुँदाहुँदै पनि, र मलाई चाहिँ सुरक्षाको कारण दर्शाएर झ्याल ढोका लगाएर मलाई यो कोठाभन्दा बाहिर मैले जान नपाउने के कारण, मलाई स्वच्छ हावा लिन पाउनुपर्ने अधिकार हो कि होइन भनेर हामीलाई प्रश्न गर्नुभयो। र यस विषयमा मानव अधिकारका कुराले चाहिँ तपाईँ मानव अधिकार मेरो हनन भएको छ कि छैन यही कोठामा आएर हेर्नुहोस् भनेर उहाँले त्यस्तो कुराहरू गर्नुभयो। अर्को चाहिँ उहाँले मलाई पत्र पत्रिकाहरू पनि उपलब्ध छैन, एउटा रेडियोमा म सीमित छु, पङ्खा दुईटा छ मेरो त्यसमै, र बाथरुमहरूको अलिकति शौचालय, कोठाभित्रै शौचालय त्यो पनि राम्रो छैन रहेछ, पानीको व्यवस्थाहरू अलिक कम भएको, त्यस्तै मात्र कुरा गर्नु।
अनि कारागार प्रशासनले यो बारेमा के जवाब दिएको छ तपाईँहरूसित अन्तर्क्रियामा?
कारागार प्रशासनलाई त म धन्यवाद दिन्छु। हेर्नुहोस्, कारागार प्रशासकले चाहिँ यति धेरै मान्छेलाई त्यति सानो उसमा जो म्यानेज गर्नुभएको रहेछ, जनावरै जस्तो गरेर पनि म्यानेज चाहिँ गर्नुभएको रहेछ। मैले त उहाँलाई धन्यवादै दिएर आएँ। त्यस्तो यो त सरकारको लापरवाहीको चरम हो होइन। एउटा कारागारको भित्र म कैदीबन्दी जस्तो क्रिमिनलको पनि मानवाधिकार हुन्छ, राम्रोसँग सुत्न पाउने, राम्रोसँग बस्न पाउने त एउटा क्रिमिनलको पनि अधिकार हो कि।
हो।
त्यसले त्यो कुराहरू अब त्यो कस्तो भने बाथरुम र सुत्ने खाने एकै ठाउँमा हुँदा तपाईँले इमेजिन गर्न सक्नुहुन्छ नि। अब कारागारले चाहिँ त्यो झ्याल चाहिँ म तुरुन्तै एक दुई दिनमा नै खोल्छु भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। हामीलाई त हामी एउटा मानवाधिकार कर्मीले एउटा व्यक्तिगत ह्युमेनिटीको आधारले पनि हेर्दा त्यो अति नै हामीलाई पनि सही लागेन र यो कुरा तपाईँले गर्नुपर्छ भन्ने कुरा सुझाव दिएपछि उहाँले म एक दुई दिनमै म्यानेज गर्छु भन्नुभएको छ। कारागारको मापदण्ड अनुसारको कम्तीमा नि मानव बेसिक राइट्स, फन्डामेन्टल राइट्स नभए पनि बेसिक राइट्स चाहिँ पुरा गर्नुपर्छ भनेर सुझाव पनि आयोगले दिएको अवस्था थियो होइन। नैतिकता बौद्धिकता के पनि नभएको कारागार रहेछ। अब रविजीको हकमा पनि त्यही हो। अब उहाँ कुन आस्थाको बन्दी हो हामीलाई थाहा भएन, त्यो अदालतले पछि प्रमाण गर्छ। तर तैपनि एउटा भूतपूर्व गृहमन्त्री भइसकेको मान्छेलाई सुरक्षा छ भने राज्यले सुरक्षा दिन नसक्ने भए कारागारमा किन राखेको त? त्यहाँ सुरक्षा कारण भनेर झ्याल ढोका बन्द गर्नु चाहिँ पाइँदैन भन्ने चाहिँ एउटा हाम्रो धारणा छ। यसको 100 दिनदेखिको आफ्नो कोठाबाट बाहिर आउनु नदिएको, एक्सेप्ट त्यो मेडिकल चेकअप बाहेक चाहिँ बाहिर आउन नपाएको कुराहरू छ एउटा। र ठुलो कुरा भनेको चाहिँ उहाँले जुन स्थानान्तरणको लागि उहाँले निवेदन दिनुभएर अदालतले त्यसलाई अनुमति पनि दिएको अवस्था, यो चाहिँ 82(2) नै अनुमति दिएको अवस्थामा अहिलेसम्म पनि उहाँको स्थानान्तरणको लागि कुनै प्रक्रियाहरू अगाडि नबढाएको कुराहरू चाहिँ नि अलि त्यसले चाहिँ गम्भीर कुरा नै छ। त्यो भएर चाहिँ आयोगले अझ बढी हाम्रो आयोगको केन्द्रीय कार्यालयमा गएर यसमा छलफल गरेर सरकारलाई के सुझाव दिनुपर्ने हो, कस्तो आफ्नो बनाउने अनि हामी गर्छौँ। भन्नुहोस्, मैले के भन्नुपर्छ सरकारलाई भन्दा उहाँले मेन कुरा भनेको मलाई हिँडडुल र हावा, स्वच्छ हावा पाउनु पर्थ्यो, त्यो कुरा राख्नु भएको थियो। दोस्रो कुरा भनेको उहाँले मलाई एउटा सूचनाको हकले पनि मलाई पत्र पत्रिका पढ्ने, उहाँले के भन्ने पत्र पत्रिका ल्याएर दिँदैन, तर कसरी साथीभाइले ल्याएको किताब सिताब चाहिँ पढ्न पाइने रहेछ होइन, त्यो चाहिँ दिएको छ। तर उहाँले तेस्रो कुरा भनेको मलाई अदालतले अनुमति दिइसकेको तापनि मलाई स्थानान्तरण किन गरिएन, यो कुन प्रतिशोध चाहेको भन्ने कुरा उहाँको चाहिँ तिनवटा कुरा चाहिँ मुख्य थियो।
अनि यो स्थानान्तरण किन नगरेको भन्नेमा कारागार प्रशासनले केही जवाब दियो तपाईँहरूलाई?
अब उहाँले कारागार प्रशासनले जवाफ दिएन। अब त्यो हामीलाई के अरे पठाउने भनेपछि हामी पठाइहाल्छौँ। अब चिठी पनि आएको उहाँले कारागारबाटै हामीले त्यो चिठी पनि लिएको छौँ स्थानान्तरणको लागि। तर अदालतले अनुमति दिँदासम्म पनि अहिलेसम्म नलग्दाखेरि चाहिँ यसको विषयमा चाहिँ माथि नै गएर कारागार व्यवस्थापन विभागसँग नै हामी भेटेर कुरा गरेर अनि छिटै नै यसको टुङ्गो लाउँछौँ। तर हाम्रो एउटा राम्रो कुरा चाहिँ के हो भने त्यो झ्याल चाहिँ नि जुन बेनिस्टरले बन्द गरिरहेको थियो त्यो चाहिँ एक दुई दिनमा नै हामी खोल्छौँ भन्ने कुरा चाहिँ प्रतिबद्धता।